हरेक वर्ष भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म मनाइने हिन्दू नारीहरूको महत्त्वपूर्ण र पवित्र धार्मिक पर्व हो हरितालिका तीज। किंवदन्ती अनुसार भगवान शिवलाई पतिको रूपमा प्राप्त गर्न हिमालयकी छोरी पार्वतीले कठोर तपस्या गरी वरदान पाएको दिन हरितालिका तीजलाई लिइन्छ। विवाहित महिलाले आफ्नो पतिको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्रत बस्ने र अविवाहित महिलाले सुयोग्य पति प्राप्त होस् भन्ने कामनासहित व्रत बसी पूजाआजा गरी मनाइने पर्वका रूपमा लिने गरिन्थ्यो। तर आजभोलि यतिमै मात्र सीमित रहेन। माइतीको आँगनमा बाबुआमा, दाजुभाइ र दिदीबहिनी जम्मा भएर मनाइने हरितालिका तीज अहिले होटल र पार्टी प्यालेसमा पुगेको छ। व्रत र पूजाआजा गरी भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म मनाइने हरितालिका तीज आजभोलि दरका नाममा महिनैभरि मनाउन थालिएको छ। व्रत र पूजाको स्थान भोज भतेरले भरिएको छ। श्रृङ्गारको नाममा गरगहना र वस्त्रको प्रदर्शन, गीतका नाममा उच्छृङ्खलता र नाचको नाममा अङ्ग प्रदर्शन एवं अश्लीलताको प्रदर्शन बढिरहेको छ। केही वर्षदेखि संस्थागत रूपमा तीज कार्यक्रमको आयोजना गर्ने प्रचलन पनि बढिरहेको छ। पछिल्लो समयमा त लगभग प्रतिस्पर्धा जसरी कार्यक्रमको आयोजना भइरहेको देखिन्छ। महिलासँग सम्बन्धित सङ्घ संस्था मात्र होइन, राजनीतिक पार्टी, सरकारी गैर सरकारी सङ्घ संस्था, उद्योगी, व्यापारी, कर्मचारी, वकिल, पत्रकारका सङ्घ सङ्गठन, क्लब, समूह आदि सबैले तीजको कार्यक्रम आयोजना र भोजभतेर एवं नाचगान गर्ने गरेको देखिन्छ। तर कतिपयले यसलाई सकारात्मक रूपमा पनि लिएका छन्। दमक चारकी शारदा भट्टराई पछिल्लो समय सामाजिक सङ्घ संस्थाहरूले महिलाहरूलाई पनि उत्कृष्ट स्थान दिनुपर्छ भन्ने भावना र सहभागिता गराउनुपर्छ भनेर तीज मनाउन थालेको र यसले बृहत रूप लिएको बताउनुहुन्छ।
हुन त अहिले धेरै तीजको आलोचना भई पनि राखेको छ। एक महिनादेखि नै तीज खान्छन् महिलाहरू, विभिन्न ठाउँमा गएर नखाने कुभक्षणहरू पनि खाएका छन्, गलत ढङ्गले पनि हिँडेका छन् भन्ने कुरा पनि आएको छ, कता कति त्यो देखिन्छ पनि। तर मेरो मान्यता चाहिँ के हो भने हिजोका दिनहरूमा एउटा परिवार हुन्थ्यो, दाजुभाइहरू टाढा हुँदैनथे, एउटै परिवारभित्र हुन्थे। अनि छोरी चेलीबेटीलाई चाहिँ तीज कार्यक्रममा ल्याउँदा एउटै घरमा आइपुग्थ्यो। अब अहिले भनेको चाहिँ दाजुभाइहरू जागिर खान थाल्नुभयो, विभिन्न ढङ्गले काम गर्न थाल्नुभयो, अनि छोरी चेलीहरू पनि अहिले बिस्तारै बिस्तारै कामकाजी हुँदै गएपछि जसको घरमा, जुन दाजुभाइको घरमा कोही छुटेर विराटनगर गयो होला, कोही छुटेर इटहरी बस्यो होला, कोही छुटेर दमक बस्यो होला, बाबुआमा बिर्तामोड, अनि त्यो चारै दाजुभाइकामा म आउँदिनँ भन्न पनि मिलेन, बुवाआमासँग नजान पनि मिलेन। त्यसले गर्दाखेरि चाहिँ यो तीज चाहिँ बढी भएको देखिएको हो। पछि गएर सङ्घ संस्थाहरूमा पनि चाहिँ के भयो भन्दाखेरि सबै सङ्घ संस्थाहरूले महिलाहरूलाई उत्कृष्ट रूपमा समाजमा सहभागी गराउनुपर्छ, महिलाहरूलाई सम्मान र इज्जत दिनुपर्छ भन्ने उद्देश्य राखेर पनि आफ्ना आफ्ना सङ्घ संस्थाहरूले तीजहरू मनाउन थाले, तीजको कार्यक्रमलाई विशेष महत्त्व दिन थाल्यो। त्यति मात्र होइन, जहाँ जहाँ नेपाली जानुहुन्छ, जहाँ जहाँ विश्वमा हिन्दूहरू बसेका छन् त्यस त्यस ठाउँमा पनि नेपाली महिला मात्रको महान पर्व तीज चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ नेपालमा भन्ने कुराहरू चाहिँ रहन थाल्यो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।
यस्तैमा दमककी अग्रज सामाजिक व्यक्तित्व सुमित्रा प्रसाईका अनुसार पहिले तीज श्रद्धा, पूजाआजा र पारिवारिक एकताको पर्वका रूपमा मनाइन्थ्यो। तर अहिले तीजमा छाडा पहिरन र उताउला नाचगानलाई महत्त्व दिन थालिएको छ। जति भड्किलो प्रस्तुति उति भव्य तीज मानिने प्रविधि बढ्दै गएको उहाँको गुनासो छ।
पूजा लाउने भनेर मन्दिरमा भेला भए पनि नाच्ने हो, जहाँ भेला भए पनि नाच्ने हो, खाने हो। यसैमा चाडबाडलाई भड्किलो बनाएर लगियो भने भोलि गएर चाडबाड अनौठो हुन सक्छ जस्तो लाग्छ। तीज मनाउँ, सबैले मनाउँ। कोही गएर 10जना, 20जना, 25जना पैसा हुनेले होटल रेस्टुरेन्टमा गएर नाच्दैमा नेपाली महिलालाई, खाँदैमा नेपाली महिला सबै तृप्त छैनन्, सबै अघाएका छैनन् र सबै महिलाहरूलाई पनि यो चाड चाहिँ यस्तो हो, यसरी मनाएर जाउँ भनौँ र विकृतिलाई अगाडि नलैजाउँ। विकृति पाल्नु भनेको धोका हुन्छ। त्यसैले गर्दा हामी तल जति उत्ताउलो र भड्किलोपन लिन्छौँ, हामीलाई अहिले राज्यले पनि वास्तवमा त्यही अवस्थामा हेरिराखेको जस्तो लाग्छ। यो तीज पर्व भन्ने त बुहारीहरूलाई उनीहरूको माइत पठाइदिने, छोरीहरूलाई आफ्नो घरमा ल्याउने, अनि चाडपर्व मनाउने, अनि पूजा गर्ने।
यता अनेम सङ्घ केन्द्रीय सदस्य शुभेच्छा अधिकारी तीजलाई रमाइलो र स्वतन्त्र रूपमा मनाइरहँदा मौलिकता र संस्कृतिलाई समेत ध्यान दिनुपर्ने धारणा राख्नुहुन्छ। अत्याधिक देखावटीपनले तीजलाई पर्वका रूपमा नभई भड्किलो प्रदर्शनमा सीमित पार्ने उहाँको तर्क छ।
खासमा तीज परम्परागत रूपमा पवित्र व्रत, पारिवारिक भेटघाट, धार्मिक भावना, नाचगान र आत्मीयतासँग जोडिएको चाड हो। तर पछिल्ला वर्षहरूमा चाहिँ सहर बजारतिर, खासमा गाउँघरतिर त्यति साह्रो फैलिसकेका छैन। विशेष गरी होटल, क्याफे, बार तथा पार्टी प्यालेसहरूमा चाहिँ तीज जस्तो प्री तीज पार्टी वा तीज सेलिब्रेसनको नाममा चाहिँ भव्य भोज, डान्स, मदिरा, डिस्को संस्कृति जस्ता यी कुराहरू मिसिन थालेका छन्। लामो समयदेखि तीजलाई चाहिँ केवल उपवास अनि दुःख सहने दिन भनेर चाहिँ पहिला त्यसरी लिइन्थ्यो। खासमा चाहिँ एक दिन व्रत बस्ने आफ्नो श्रीमानको लामो आयुको लागि, अनि त्यस पछाडि अविवाहित दिदीबहिनीहरूले चाहिँ राम्रो श्रीमान पति पाऊँ भनेर चाहिँ व्रत बस्ने, त्यो मात्रै परम्परालाई लिइन्थ्यो। र त्यसलाई खुसी र रमाइलोको पर्वका रूपमा रूपान्तरण गरिएको छ अहिले। त्यो चाहिँ एकदमै राम्रो पक्ष छ। समाजमा विकृति फैलाउने होइन, एकदमै राम्रोसँग तीज मनाउनुहोस्, रमाइलो गर्नुहोस्, तीज तीज दिनै मनाउनुहोस्, तर समाजमा विकृति चाहिँ नफैलाउनुहोस्।
चाडपर्व मनाउने र संस्कार संस्कृति जोगाउने नाममा समाजमा कुसंस्कार, विकृति र छाडापनलाई वृद्धि गर्न हुँदैन। विकृतिका रूपमा मौलाउँदै फजुल खर्च, भड्किलो साथ छाडापन बढ्दै गएको तीज पर्वलाई लगाम लगाउन जरुरी देखिएको छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।